आओ फेरि सुनौँ है त। अनि आजको शीर्षक, वचनको शीर्षक रहेको छ प्रभु सातवटा बाढी मध्ये तीन बाढी, परमेश्वरले दिनुभएको सात बाढी मध्ये तीन बाढी चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हामीले जान्नै पर्ने, सिक्नै पर्ने र विश्वासी क्रिस्चियन भइसकेपछि हाम्रो जीवनमा यापन गर्नुपर्ने, लागू गर्नुपर्ने, परमेश्वरको वचनलाई पालन गर्नुपर्ने कुराहरू छ। त्यसकारण यहाँ हामी यूहन्ना 6:63 हेर्छौँ भने यहाँनिर के भनेको छ भने जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुनुहुन्छ। जीवन दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ है। जीवन दिनुहुने, हामी जीवन दिनुहुने आत्मा परमेश्वरको आत्मा हुनुहुन्छ र शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुनुहुन्छ। कृपया गरिकन कसैले म्युट अन गर्नु भएको छ भने अफ गरिदिनु होला। र विशेष गरी आज हामीले जान्दै गर्दा, बुझ्दै गर्दा यहाँनिर परमेश्वरको सात बाढी मध्ये हामीले तीन बाढी मध्ये जान्दैछौँ भने जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुनुहुन्छ। आत्मा र जीवन तपाईँ र मलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। अनि यी कुराहरूलाई सबैभन्दा परमेश्वरको यो बाणीलाई, परमेश्वरको वचनलाई बुझ्नु पर्दछ। पहिलो कोरिन्थी 1:18 किनकि नष्ट भएकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूको निम्ति परमेश्वरको शक्ति हो। यो जान्न आवश्यक छ। नष्ट भएकाहरूको लागि चाहिँ यो होइन, तर उद्धार पाएकाहरूको लागि यो चाहिँ परमेश्वरको शक्ति हो। हामीले शक्ति प्राप्त गरेका छौँ, तर पनि हामी मूर्ख बनेर अर्काकै बतखुवाई गर्ने, अर्काकै कुरा काट्ने, अर्काकै पछि लाग्ने, अर्कालाई ईर्ष्या गर्ने, अर्कालाई डाहा गर्ने, अर्कालाई चाहिँ शङ्का गर्ने, अनि आफू चाहिँ वरिष्ठ, असल, एकदमै म जस्तो यो पृथ्वीमा कोही पनि असल छैन, म जस्तो धनाढ्य पैसावाल चलाउन सक्ने कोही पनि छैन, अनि म जस्तो यस्तो पावरफुल मान्छे मलाई कसले के गर्न सक्छ र भन्ने प्रकारको मूर्खता होइन। त्यस्ताहरू चाहिँ नष्ट भनेर यहाँले उल्लेख गरेको छ। किनकि नष्ट भएकाहरूको निम्ति क्रुसको सन्देश त मूर्खता हुन्छ रे। हालेलुया, मूर्खता हुन्छ। अनि मूर्खता हो, तर हामी उद्धार पाएकाहरूको निम्ति परमेश्वरको शक्ति हो। जसले चाहिँ साँच्चीकै प्रभुको डर भए हरेकचोटि म यस्तो बोल्दै गर्दा, म यस्तो गर्दै गर्दा प्रभुको लागि साँच्ची नै मैले गलत गरिपठाएको छु कि वा केही गरेको छु कि भनेर आफैले आफैलाई हामी घरिघरि हामीले याद गर्नुपर्दछ। कसै अरूलाई होइन। हामी जब अरूलाई हेर्छौँ, अरूलाई दोष्छौँ, फलाना त हेर भनेर भन्ने प्रकारको जीवन जिउँछौँ भने हामीले परमेश्वरले दिनुभएको वाणीहरू, परमेश्वरले दिनुभएको आज्ञाहरू, परमेश्वरले दिनुभएको वचनहरू, परमेश्वरले दिनुभएको यी सबै जे जति हामी एउटा परमेश्वरको जनहरू छ, त्यो चाहिँ मूर्खता हुनेछ। त्यसकारण यहाँ पहिलो कोरिन्थी 1:18 किनकि नष्ट भएकाहरूका निम्ति यो क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो। यहाँ यस्तो उल्लेख गरिएको छ है। त्यसकारण हामीले जान्नुपर्छ, हामी चाहिँ एकदम उत्तम, एकदम पावरफुल, एकदम परमेश्वरबाट पाएका एकदमै शक्तिशाली मानिसहरू। अनि अझ यहाँ 1 कोरिन्थी 1:18 चाहिँ किन भनिएको छ, यहाँ क खण्डमा हेर्छौँ भने हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो। यहाँ ख खण्डमा हेर्छौँ भने यी कुराहरू छ है। हामीले के उद्धार पाएकाहरूको निम्ति परमेश्वरको शक्ति हो। परमेश्वरको शक्ति पाएका मानिसहरूले परमेश्वरको नै असल असल काम गर्छ। सेवा सङ्गति अवधि चाहिँ हामी साह्रो असल बन्ने, चर्च मण्डलीमा चाहिँ साह्रो असल बन्ने, तर बाहिरबाट हामी अहिले सेवा सङ्गति सिद्धिसकेपछिको जीवन चाहिँ फेरि आफू खुसीको जीवन जिउने, यस्तो प्रकारको जीवन हुन्छ भने चाहिँ यहाँ माथि क खण्डमा भनेको जस्तै हुन्छ। तर हाम्रो जीवन असल तरिकाले जीवन जिउँछौँ भने चाहिँ तल ख खण्डमा भनेकै जस्तै उद्धार पाएकाका निम्ति परमेश्वरको शक्ति हो भनेर हामीले शक्ति पाउँछौँ र अझै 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 एकपछि अर्को एउटा खुट्किलो जस्तै हामी माथि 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 असल स्थानमा पुग्छौँ। आशिषै आशिषले परिपूर्ण हुन्छ। अनि हाम्रो गनगनपन भए तापनि गनगन हटेर आशिषमा परिणत हुँदछ। त्यसकारण आज हामीले बुझ्दै गर्दा, आज हामीले जान्दै गर्दा परमेश्वरको यो बाणीलाई, परमेश्वरको यो वचनलाई, परमेश्वरको बाणीलाई हामीले बुझ्दै जान्छौँ भने यहाँनिर हामीले हेर्छौँ भने परमेश्वरको सात बाणी येशू मर्नुभन्दा केही समय अघि क्रुसमा बोल्नु भएको थियो। अनि येशू क्रुसमा मर्नुभन्दा, क्रुसमा टाँगिनुभन्दा केही समय अगाडि बोल्नु भएको यो सात बाणीहरू थिए। त्यो भित्रको उहाँले बोल्दै गर्दा संसारको मानिसहरू त मर्दै गर्ने बेलामा, तपाईँ हामी पनि, म आफै पनि मर्दै गर्ने बेलामा कसैलाई अर्ती उपदेश दिनु पर्दाखेरि त्यो बहुमूल्य बन्न सक्छ। तपाईँ हामी मर्दै गर्दा जो कोही मर्ने बेलामा एउटा बोल्छ भने त्यो सबैको लागि एउटा आशिष बन्न सक्छ, अचम्मको कुरा बन्न सक्छ। उसले के बोल्दैछ त सुन्यौ न भन्ने प्रकारको हुँदछ। त्यसकारण प्रभु येशू स्वयं पनि क्रुसमा मर्न जाँदै हुनुहुन्थ्यो, कष्टमा हुँदै हुँदै जाँदै हुनुहुन्थ्यो। उहाँले थुकाई कुटाई कष्ट सहनुभयो। अनि यहाँनिर काँडाको मुकुट, जब कोखमा भाला अनि यहाँनिर हट्केलामा काँटी ठोक्दै गर्ने क्रममा उनीहरू छटपट्टि हेर्दाखेरि यहाँनिर घोचोस् भनेर पुरै काँडाको मुकुटहरू थियो। अनि यहाँ काँटी ठोक्दाखेरि छटपटिँदा यहाँ घोचेर रगत यता र सबै बगिरहेको थियो। त्यस्तो अवस्थामा अनि खुट्टाहरूमा सबैमा हात पाउ सबै ठाउँमा चाहिँ काँटी ठोकिएको थियो। काँटी पनि बाँस काँटी भन्ने मैले यसपालि मण्डली भवन बनाउँदै गर्दाखेरि किनेरै म आफैले लानु पर्दा म देख्दा जरुङ्ग जुरुङ्ग लाग्ने, यति लामो अनि डरमर्दो काँटी, त्यस्तो काँटी ठोकिएको, कस्तो दर्दनाक अवस्थाबाट भएर प्रभु जानु हाम्रो लागि। अनि त्यो अवस्थामा चाहिँ उहाँ कष्टको घडीबाट बोल्नु भएको त्यो बाणी आज सातवटा बोल्नु भएको छ, तर तिनवटा मात्रै हामी परमेश्वरको जनले बुझ्छौँ भने त्यो चाहिँ हाम्रो जीवन जियाइमा हामी जिउँदै गर्दा हामीलाई बहुतै एकदमै काम लाग्दछ। त्यसकारण आज हामीले परमेश्वरले गर्नुभएका यी सबै बाणीहरू, परमेश्वरले बोल्नुभएका यी बाणीहरूलाई हामी पालन गर्छौँ भने त्यो चाहिँ हामी ख्रीष्टको चेला बन्छौँ, नत्र भने विश्वासी मात्रै बन्छौँ। विश्वासीमा चेलामा फरक छ। विश्वासी बनेर हामी बस्नु हुँदैन। अब हामी चाहिँ विश्वासीबाट अघि भने चाहिँ खुट्केला चढेर चेला बन्नुपर्छ। परमेश्वरको उद्देश्य चाहिँ खालि विश्वासी बन्नु होइन, दुधे बालक बन्नु होइन, हामी चाहिँ चेला बन्नु हो। अनि हामी चेला बन्छौँ भने चाहिँ ख्रीष्ट जस्तै हुनुपर्छ। हालेलुया, हालेलुया। ख्रीष्ट जस्तै बन्नुपर्छ। ख्रीष्ट भन्दा ठुलो हुनु खोज्ने चाहिँ होइन फेरि, तर ख्रीष्ट जस्तै हुनुपर्छ। ख्रीष्ट जस्तै बन्नका लागि परमेश्वरको बाणीलाई बुझ्नुपर्छ, परमेश्वरको आज्ञालाई बुझ्नुपर्छ, बाइबलको यथार्थ र सत्य कुराहरूलाई हामीले मनन गरेर आफू बुझेर अरूलाई बुझाउन सक्नुपर्छ। त्यसकारण आज हामीले यी सातबाट बाणीबाट हामी बुझ्छौँ भने यो पहिलो बुँदामा हामी जाउँ। यहाँनिर हामी के हेर्छौँ भने परमेश्वरले जति पनि मानिसले गलत गरे तापनि उहाँले के भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यो एउटा बाणी। हालेलुया। हामी तपाईँ र म जिउँदै गर्दा, तपाईँ र म ठाउँ ठाउँमा हिँड्दै गर्दा मानिसहरूलाई त कस्तो धेरै हामी के के भनिदिनु मन लाग्छ है, कस्तो भनिदिन्छ हामीलाई पनि, अनि उसले भन्दा हुन्छ हामी पनि भनिदिउँ न जस्तो लाग्छ। तर यहाँनिर यदि परमेश्वरको हामी विश्वासी मात्र नभएर हामी चेला हौँ भने उनीहरूले भने तापनि यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनु भनेर भन्न सिक्नुपर्छ तपाईँ र मैले। त्यसकारण प्रभुले अघि नै भनिसके, कति दर्दनाक, कति कष्ट, कति क्रूर, कति क्रूप अवस्था बनाइसकेको थियो। उहाँलाई कति कष्ट थियो, थुक्काई कुट्टाई लातले पछाडिबाट हानेको छ, अनि थुकेको छ, ढुङ्गा मुढा हानेको छ, क्रुस बोकाएको छ, त्यो गलगथा त्यो खप्परे डाँडासम्म लगेको छ, हिँडेको छ, क्रुस आफै बोकेर जानुपर्ने छ। उहाँलाई कति कष्ट छ, कति समयको भोको छ। अनि त्यहाँनिर राजाहरूले, पिलातसहरूले सबैले पनि यो मानिस गलत छैन भनेर सबै प्रुफ भइसकेको छ, र पनि कष्टको बाटो भएर उहाँ हिँड्दै हुनुहुन्छ तपाईँ र मेरो खातिर। अनि आज उहाँले त्यति धेरै, त्यति धेरै कष्ट सहनुभयो। र आज हामीले बुझ्नै पर्ने यी बाणीहरू बुझ्दैनौँ भने, कहीँ जाँदा हामीले यी बाणीहरूको कुराहरूलाई हृदयमा राख्दैनौँ र कसैले बताउँदैनौँ भने हामी चाहिँ एउटा विश्वासी मात्रै भएनौँ, हामी चाहिँ अरू अरू मानिसहरू जस्तो भयो। अरू अरू भनेपछि तपाईँहरू बुझ्नु। त्यसकारण हामी चाहिँ विश्वासी मात्रै होइन, अरू अरू मानिस जस्तो पनि होइन, हामी चाहिँ ख्रीष्टका चेलाहरू हौँ। चेला हुनका लागि उहाँका कुराहरूलाई पालन गर्नुपर्दछ, उहाँका कुराहरूलाई मानिलिनु पर्दछ। अनि यो चाहिँ साँचो चेला हुँदछ। हामी लुका 23:34 हेर्छौँ भने, लुका 23:34 हेर्छौँ भने चाहिँ के बुझिन्छ भने, यहाँनिर हामीले विशेष गरी यहाँ परमेश्वरको वचन अनुसार हामी लुका 23:34 तपाईँहरू हेर्नुहोस्, सम्पूर्ण बाइबलमा हामी हेर्छौँ भने प्रभु येशू स्वयंले के गर्नुभयो? यहाँनिर क्षमा दिनुभयो, हे पिता यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यिनीहरूले के गर्दैछ सो म जान्दिनँ, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अनि यहाँनिर उहाँ त परमेश्वर हुनुहुन्थ्यो, त्यो क्रुसको त्यो कष्टमा त हामी भएको भए त बरु अब मर्ने नै मर्ने नै हो हामी, भनौँ न मन पऱ्यो भनेर बरु मरौँ भन्ने हुन्थ्यो। तर परमेश्वरले कहिले त्यसो गर्नु भएन, कष्टको बाटो भएर पनि उहाँले प्रेम गर्नुभयो। त्यो मात्र होइन, लुका 23:34 हेर्छौँ भने पनि त्यहाँ सम्पूर्ण बाइबलमा, बाइबलैभरि हेर्छौँ भने पनि के छ भन्दा त्यहाँनिर क्षमाको विषयहरू छ, क्षमाकै कुराहरू छ है। हामी भन्नु नै भन्ने हो भने सम्पूर्ण बाइबलैभरि नै क्षमा र प्रेमले भरिएको पाइन्छ। हालेलुया। सबै बाइबलैभरि नै क्षमा र प्रेमले मात्रै भरिएको बाइबल उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म नै हामी देख्छौँ। उत्पत्तिको पुस्तकमा मानिस मानिसको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध, सृष्टिसँगको सम्बन्ध, प्रेम, क्षमा, मिलापको कुराहरू हामी देख्छौँ। त्यसकारण उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हेर्छौँ भने पनि यहाँ सम्पूर्ण बाइबलभरि नै हेर्छौँ भने पनि सम्पूर्ण बाइबलै क्षमा र प्रेमले भरिएको पाइन्छ। यूहन्ना 3:16 हेर्छौँ भने पनि यहाँनिर हामी यूहन्ना 3:16 पनि परमेश्वरको वचन हामी देख्दछौँ। अनि यहाँनिर बाइबलमा हेर्छौँ भने परमेश्वरको वचनले हामीलाई कहिले हामीले अघोर पाप गरेको पाइन्छ। मानिसहरूले अघोर पाप भन्दा नि धेरै पापी काम गरेको पाइन्छ। अनि रोमी 5:8 हामी हेर्छौँ भने येशूद्वारा मात्र पाप क्षमा छ। हाम्रो पाप क्षमाको लागि परमेश्वर पितासित हाम्रो लागि पाप, हाम्रो लागि प्रार्थना गर्नुभयो येशूले है। हाम्रो लागि जुन उहाँले के गर्नुभयो? क्षमा गर्नुभयो अनि हाम्रो लागि प्रार्थना गर्नुभयो। उहाँले सबै काम हाम्रो लागि गर्नुभएको छ। त्यसकारण हामीले यी कुराहरू बुझ्नुपर्छ। अनि यहाँनिर विशेष गरी हामी दोस्रो बुँदामा जाउँ कि त परमेश्वरसँग समर्पित हुँदै गर्दा, परमेश्वरसँग नजिक हुँदै गर्दा यहाँनिर परमेश्वरको वचन दोस्रो बुँदामा हेरौँ। पहिलो बुँदा हामीले सकिसक्यौँ। परमेश्वरले यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अब दोस्रो बुँदामा हामी प्रवेश गरेका छौँ। यहाँनिर चाहिँ दोस्रो बाणी, आज तिमी मसित हुनेछौ। हालेलुया। आज नै तिमी मसित हुनेछौ। अनि येशूले आफूसित सँगै झुन्डिएको त्यो कसलाई? चोरलाई। दुईटा चोर थियो, बिचमा येशू हुनुहुन्थ्यो। अनि त्यो चोर, एउटा चोर चाहिँ कस्तो थियो भन्दाखेरि ईर्ष्या गर्ने, डाह गर्ने, क्रोध गर्ने, अनि त्यो मात्रै होइन, अर्कालाई पनि इन्सल्ट गर्ने, अर्कालाई पनि डोमिनेट, अर्कालाई पनि नराम्रो गर्ने, अर्कालाई पनि नराम्रो देख्ने। हामी संसारमा छौँ, मानिसहरू त्यस्तो नै हुन्छ है। म एकचोटि पत्रकार थिएँ, अनि सबैलाई यसो बाटो हिँड्दा उहाँ पनि पत्रकार हो कि जस्तो लाग्थ्यो, अलिक सबै त होइन, यसो अलिक राम्रोसँग बोल्ने। म एकचोटि फिल्म खेलेर कलाकार बने, हिरो बने, यो मान्छे पनि फिल्म खेल्छ कि क्या हो जस्तो लाग्थ्यो, अलिक कस्तो कस्तै कलाकार जस्तै मान्छेहरू देख्दाखेरि। अनि एकचोटि डाइरेक्टर भयो, म जस्तै यो पनि डाइरेक्टरै हो कि क्या हो जस्तो लाग्थ्यो। फेरि हस्पिटलमा म टिचिङ हस्पिटल ENT डिपार्टमेन्टमा हस्पिटलमा काम गरेको थिएँ। काहीँ बाहिर त्यो काम आफ्नो ड्युटी सिद्ध्याएर बाहिर हिँड्ने बित्तिकै ओहो यो मान्छे पनि हस्पिटलमा काम गर्ने मान्छे हो कि क्या हो जस्तो लाग्थ्यो। एकचोटि म साह्रो झगडा गर्ने साथीभाइसँग लागेर झगडा गर्ने थिएँ क्रिस्चियन नहुँदाखेरि। अनि मान्छेहरूलाई यसो हेऱ्यो, ओहो यो पनि झगडै गर्ने जुत्ने खाले मान्छे हो कि क्या हो जस्तो लाग्यो। एकचोटि म रङ पेन्टिङहरू गर्थेँ, घरको रङ पेन्टिङ फर्निचरको गर्थेँ। मैले यसो यो मान्छे पनि रङै गर्ने मान्छे हो कि जस्तो लाग्यो। अहिले म क्रिस्चियन हो, बाटोमा हिँड्छु, टिका लगाएको मान्छेहरू यसो देख्दा नम्र तरिकाले बोल्दा उहाँ पनि क्रिस्चियन हुनुहुन्छ कि क्या जस्तो लाग्छ। तर हुँदैन, उहाँहरू न क्रिस्चियन हुँदैन। अनि म अहिले पास्टर छु, म कसैलाई भेट्छु उहाँ पनि पास्टर हुनुहुन्छ कि जस्तो लाग्छ। हामी मानिसहरू त्यस्तो प्रकारको भएर जाँदछ। यो उदाहरण मैले दिएको हो र मेरो जीवनको यथार्थता पनि हो र सबैमा पनि मेच खान सक्छ, मेल खान सक्छ, तर म्याच खान सक्छ, मेल खान सक्छ। तर यहाँनिर एकजना चोरले चाहिँ प्रभु येशूले गर्नुभएका कामहरूलाई पहिलादेखि बुझेका थिए, जानेका थिए र अर्को चोरले पनि पहिलादेखि नै येशूले यो गर्नुहुन्छ, उसो गर्नुहुन्छ, सबै कुरा दुइटै चोरले जानेका थिए। प्रभु त पावरफुल शक्तिशाली हुनुहुन्छ भन्ने त्यो चोरले जानेको थियो, अर्को चोरले पनि जानेको थियो। तर त्यहाँ यस्तो भन्छ जुन एउटा चोरले, हे येशू, यदि तपाईँ त्यति शक्तिशाली मान्छे परमेश्वर हुनुहुन्छ भने तिमी पनि, त पनि ओर्ली, मलाई पनि ओर्ला न भन्ने कुरा गर्छ। किन यस्तो कष्टको घडीमा क्रुसमा बसिराख्नु, बरु यसरी बस्नुभन्दा त यति पावरफुल हो भने मलाई नै झार्नुहोस्, तपाईँ पनि झर्नुहोस् न, के गरेर बसेको भनेर अलिक तुच्छ शब्दले अर्कोले बोल्छ भने अर्को चोरले के भन्छ, आफ्नो गल्तीलाई स्वीकार गर्दै भन्छ, हेर तर मैले त साँच्चीकै अर्को चोरेकै कारण प्रतिफलको फल पाइरहेको छु, तर उहाँ त कुनै काम गर्नु भएको छैन र पनि हामीसँग हुनुहुन्छ। येशू तपाईँको राज्य आउँदा मलाई सम्झिनु होला है। एउटा चोरले स्वीकार गर्छ आफ्नो पापलाई, अर्को चोरले चाहिँ मूर्खता गर्छ है, मूर्खता गर्छ र मलाई पनि झार, त आफै पनि झर भन्ने जस्तो कुरा गरेको हुन्छ। अनि त्यसकारण अर्को चोरले चाहिँ होइन के भनिस् यो, किनभने हामी चाहिँ त्यही नै बाटो हामीले त्यो गरेकै कष्ट गरेकै कारण, आफू खुसी गरेकै कारण यहाँनिर हामीले प्रतिफल भोगिरहेका छौँ। तपाईँको राज्य आउँदा हे येशू मलाई पनि सम्झनु होला। अनि येशूले के भन्नुहुन्छ, आज नै तिमी मसँग स्वर्गमा आउनेछौ। हालेलुया। उसले बप्तिस्मा लियो, उसले बप्तिस्मा लियो, लिएन, तर परमेश्वरलाई ग्रहण गरे, परमेश्वरको वचनलाई स्वीकार गरे र परमेश्वरले, प्रभु येशूले सिधै बप्तिस्मै नलिकन ऊ स्वर्ग जान सक्यो। क्रुसैबाट पनि, अझ क्रुसबाट पनि यसरी परमेश्वरले आफ्नो सुसमाचार सुनाउन सक्ने सक्षम परमेश्वर हुनुहुन्छ, येशू हुनुहुन्छ। त्यसकारण यहाँनिर हामी हेर्छौँ भने आज नै तिमी मसित हुनेछौ। येशूले आफूसित सँगै झुन्डिएको चोरसित कुरा गर्नुभएको पाइन्छ, देखिन्छ। चोर पनि बुद्धिमानी र निर्बुद्धि हुँदो रहेछ है। चोरहरू पनि एउटा बुद्धिमानी, एउटा निर्बुद्धि। अनि बुद्धिमानी चोर चाहिँ स्वर्ग जान पायो र अर्को चोर चाहिँ नरकै जानु पर्यो। अनि परमेश्वरलाई मानिलिनु, स्वीकार गरिलिनु, म त साँच्चीकै पापी हो। कतिपय हामी पाप गरेर पनि पाप गरेको छैन म त प्रभु भन्छ, तर प्रभुले सबै लेखा लिनुहुन्छ। शिरको यो रौँ त हामीले यति उखेलेर गर्नु त सक्दैन भने, तर परमेश्वरले तेरो सबै शिरको रौँ गर्नेछ। बालुवाको सबै त्यो किनारको सबै बालुवा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ ढाँट्न खोज्छौँ, छल्न खोज्छौँ भने त्यो चाहिँ सम्भव हुँदैन। परमेश्वरको नजरमा कुनै कुरा पनि लुकेर लुक्न सक्दैन। त्यसकारण यहाँनिर प्रभु येशूले के भन्नु खोजेको यो चोरले र यो चोरले के भन्नु खोजेको भनेर, उहाँ कष्टको घडीमा हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो, एकदमै रगत बगिरहेको थियो, र पनि मानिसहरूलाई उहाँले एकदमै एकदमै उनीहरूलाई असल कुरा के हो, खराब कुरा के हो, उहाँ होस गुमिसकेको थिएन, त्यस्तो कष्ट हो। त्यसकारण एक चोरले चाहिँ खिसी गरेको र अर्को चोरले चाहिँ सत्यता सहित आफूलाई स्वीकार गरेर प्रार्थना गरेको देखिन्छ। लुका 23:43 येशूले भन्नुभयो, के भन्नुभयो यहाँ हेरौँ। लुका 23:43 उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु, आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हालेलुया। आज नै ऊ स्वर्गलोकमा हुनेछौ। त्यसकारण धर्मी मात्र हामीलाई बनाउनु भएन, उहाँले धर्मी मात्र हामीलाई बनाउनु भएन, तर पापी मानिसलाई पनि धार्मिकतामा डोर्याउनु भयो, धार्मिकता प्रदान गर्नुभयो। धर्मीलाई मात्रै उहाँले बोलाउनु भएन, सिधै क्रुस अर्काको चोर्नेलाई पनि, त्यो समयमा चोर्नेहरूलाई पनि परमेश्वरले स्वर्गमा लानुभयो। त्यसकारण तपाईँ र म दिनदिनै प्रभुमा समर्पित हुने, तपाईँ र म यसरी सेवा गरेर प्रभुमै जिउने मानिसलाई त प्रभुले कति बढी गरिकन मुकुट सहितको कुरा बाइबलमा हेर्छौँ भने हामी उहाँ जान सक्छौँ। तर परमेश्वरको वाणीहरूलाई, परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई र आफ्नो पापलाई चाहिँ मानिलिन सक्नु पर्दछ। यहाँनिर 2 कोरिन्थी 5:21 देखिन्छ, हामी उहाँका रगतले सित्तैमा धर्मी ठहराएका छौँ। यदि दाम मोल तिर्नु पर्दाखेरि अनि हामी चाहिँ उहाँको रगतले हामी चाहिँ पूर्ण रूपमा हामी के भएको छौँ, उहाँको रगतले सित्तैमा धर्मी ठहरेकाहरू, धर्मी, उहाँको रगतले धर्मी ठहरिएका हौँ। अनि हामी किन्नु पर्दाखेरि, दाम तिर्नु पर्दाखेरि, हाम्रो यो उद्धार मुक्ति शान्ति पाउनको, अनन्त जीवन पाउनको लागि किन्नु पर्यो भने यो संसारको सबै कुरा बेचेर, बहुमूल्य चिज सुनहरू बेचेर, पृथ्वी नै बेचेर पनि यो अनन्त जीवन उद्धार मुक्ति किन्नका लागि हामीले खोज्छौँ भने पाउँदैनौँ। तर पाउँछौँ भने पनि एकजनाले पाउला, तर एकजनाले पाएका कुराहरूले अरू सबैले पुग्दैन। पुग्छ त? पुग्दैन। त्यसै कारण आज परम प्रभु परमेश्वरले यदि कुनै अप्सन छ भने त्यो अप्सनै छैन। बाइबलले त त्यो पृथ्वी बेचेर के बेचेर तिमीहरूले अनन्त जीवन पाउँछौ, तिमीहरूले फेरि उद्धार मुक्ति शान्ति पाउँछौ भन्ने कुरा कहीँ पनि उल्लेख गरेको छैन। तर यदि सबै कुरा बहुमूल्य चिजहरू बेचेर पनि, पृथ्वी नै बेचेर पनि अनन्त जीवन र यी सबै कुराहरू धर्मीकरणहरू धार्मिक होइन्छ भने अथवा सित्तैमा धर्मी ठहरिन्छौँ भने, धर्मी ठहरिन्छौँ किनेर भए पनि ठहरिन्छौँ भने पाइहाले पनि एकजनाले पायो।
तर परमेश्वरको अनुग्रह कृपाले गरेर स्वयं प्रभुले रगत त्यस्तो कष्ट सहेर, अघि भनिसके, त्यस्तो कष्ट सहेर तपाईँ र मेरो लागि हामीलाई धर्मी ठहर्नु भएको छ। यदि हामी मोल तिर्नु पर्दा यो संसारको कुनै कुरासँग हामीले कम्पेयर गर्नु मिल्दैन, त्यहाँ तुलना गर्नै मिल्दैन, त्यहाँनिर चाहिँ हामीले कुनै कुरासँग दाँजो गर्नै मिल्दैन। त्यसकारण आज हामीले यति असल, यति बहुमूल्य चिज पाएका मानिसहरू है, यति बहुमूल्य चिज पाएका मानिसहरू परमेश्वरको वाणीलाई, परमेश्वरको वचनलाई राम्रोसँग बुझ्नु पर्दछ। अनि आज नै या चोरले जस्तै गरेर, चोरलाई जस्तै गरेर आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। अनि साँच्चीकै त्यही गरी नै, त्यही दिनै, आज नै त्यही दिनै चोरलाई सँगै येशूले लानु। अनि यो संसारमा यदि हामी पापी मानिस भए पनि, जस्तो सुकै मानिस भए पनि प्रभुसँग राम्रो जीवन जिउँछौँ भने परमेश्वरले स्वर्ग लानुहुन्छ। तर हाम्रो पापलाई स्वीकार गर्न सक्नु पर्यो अनि परमेश्वरको त्यो बलिदानलाई तपाईँ र मलाई दिनुभएको सित्तैमा धर्मी ठहराउनु भएको कुरालाई चाहिँ मानिलिनु पर्यो। कहिलेकाहीँ हामी संसारको कुराहरू सुन्छौँ अनि त्यसपछि साँच्चीकै होइन कि क्या, हामीले यत्रो जीवन जिएको त व्यर्थ हो कि क्या, अरू पनि ठिक छ त जस्तो लाग्ने प्रकारको जीवन हुँदछ है। कतिपय क्रिस्चियनहरू कतिपय ठाउँमा कहाँ हिँड्दै गर्दा यसरी अरूले सोध्दै गर्दा सगति बाइबल क्रिस्चियन चर्चहरू जाँदै गर्दा कहाँ हिँड्नु भएको हो भन्दाखेरि ए म त उता मिटिङ छ, मिटिङतिर गएको भन्छ, म चर्च हिँडेको हो भन्नु पनि सक्दैन है। अनि हामीले यो कुरा सक्नुपर्छ, म यहाँ हिँडेको, म त क्रिस्चियन हो, यो कुरालाई चाहिँ हामीले मानिलिनुपर्छ, अपनाउनुपर्छ, स्वीकार गर्नुपर्छ। प्रभु येशूले भन्नुभयो, जसले मलाई स्वीकार्छ मेरो पिताको अगाडि म उसलाई पनि के गर्नेछु, स्वीकार गर्नेछु भनेको छ। त्यसकारण आज हामीले यो जान्नु अति नै आवश्यक छ। त्यसकारण आज हामीले जुन बाणीहरू सिकेका छौँ त्यो चाहिँ परमेश्वरको महत्त्वपूर्ण कुरा हो। अनि हामी चाहिँ सबै यो नराम्रो कुरालाई छोडेर पाप क्षमा हुँदै र हामी सबै कुराहरूलाई चाहिँ क्षमा हुँदै जान्छौँ भने हाम्रो लागि असल कामहरू बन्दै जान्छ। अनि हाम्रो लागि सबै उद्धार मुक्तिले हामीलाई परमेश्वरले दिनुहुन्छ। रोमी 3:24 पाइन्छ। हामी रोमी 3:24 हेर्छौँ भने यहाँनिर पनि परमेश्वरको वचन हामी हेर्न सक्छौँ। त्यसकारण हामीलाई परमेश्वरले मोल तिरेर सित्तैमा, फ्रीमा, त्यत्तिकैमा उहाँले त्यत्तिकैमा हामीले उद्धार, मुक्ति, शान्ति र अनन्त जीवन पाएका छौँ, त्यत्तिकै पाएका छौँ। कारण धेरैले पाएका पाइन्छ, तर जीवन जिउने बेलामा त्यो उद्धार पाएको चोर जस्तो होइन। हामी कहिलेकाहीँ चाहिँ जीवन जिउँदै गर्दाखेरि चाहिँ त्यो एउटा उद्धार पाएका चोर जस्तो कहिले जिउँछौँ भने कहिले चाहिँ उद्धार नपाएका चोर जस्तो जिउँछौँ। त्यो दोष दिने प्रभुलाई, मैले यत्रो उपवास बसेँ, मैले यत्रो काम गरेँ, यति गरेँ प्रभु, के काम? यस्तो प्रकारको अआत्मिकता हामी प्रभुलाई स्थिरता नभएर हामीले त्यो भनी पठाउँछौँ है। कति सुनेको छु मैले, कति हामी त्यो कुराहरू बुझ्छौँ। त्यसकारण हामी चाहिँ त्यस्तो प्रकारको जीवन होइन। हामी चाहिँ प्रभुलाई दोष दिने अर्को चोर जस्तो होइन। अर्को चोर त तपाईँ पनि यस्तो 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 भनेर दोषियो नि, त्यसरी होइन। हामी चाहिँ अर्को चोर जस्तो हुनुपर्छ, साँच्चीकै म पापी हो। त्यसकारण त हामीलाई नपुग्दा पनि, हामीलाई नहुँदा पनि, दुःखमा पनि हामी भजनहरू गाउँछौँ, म केही पनि नहुँदा पनि तपाईँलाई पछ्याउँछु भन्छौँ। बाहिर निस्केपछि मलाई यो भएन, ऊ भएन, ए उही त हो नि, परमेश्वर सबै भन्न सुरु भइहाल्छ। त्यसकारण आज हामीले परमेश्वरको वाणी बुझेका छौँ भने हामी उहाँका छोराछोरी र अनन्त जीवन मात्रै होइन, सित्तैमा धर्मी ठहर्दछौँ। तर परमेश्वरको विपरीत काम गर्छौँ भने हामीलाई स्वर्गमा नाम लेखे तापनि काटिनेछ।
धेरै मान्छेहरूले यस्तो सोच्छ, क्रिस्चियनहरूले ग्रहण गरेर बप्तिस्मा लिने बित्तिकै स्वर्ग जान्छ, अब केही पनि गर्नु पर्दैन, जे गरे पनि हुन्छ भन्छ। तर होइन, हामीले हरेक हरेक दिन दिनको जीवन चाहिँ समय घन्टा घन्टाको जीवन चाहिँ प्रभुमा समर्पित हुनुपर्दछ। आफू जे पायो त्यही भएर दिनभरि नराम्रो हुन्छ कि भनेर बेलुका घाम अस्ताउनुभन्दा अगाडि नै तिमीहरूले प्रार्थना गर भन्नुभएको छ। यसकारण हामीले यहाँ बुझ्छौँ भने हामी अर्को चोर जस्तो होइन, हामी चाहिँ अर्को चोर जस्तो हुनु पर्यो। असल चोर, असल सकारात्मक सोच, नकारात्मक सोच र सकारात्मक, पोजिटिभ र नेगेटिभ सोचमा भिन्नता हुन्छ, फरक हुन्छ। एउटा सोचले गर्दा ऊ स्वर्ग गयो एउटा चोर, अर्को सोचले गर्दा ऊ नरकमा जानु पर्यो। त्यसकारण आज तपाईँ हामी कहिले अर्को चोर जस्तो हुन्छौँ, कहिले अर्को चोर जस्तो, कहिले त्यो अर्कै चोर जस्तै भएको भएकै हुन्छौँ, कहिले यतापट्टि हुनु भएन। हामी चाहिँ स्वर्ग जाने चोरलाई नै त्यो जस्तो हुनु पर्यो। अझै हामीलाई त चोरमा दाँजो उहाँले गर्नै भएको छैन। उहाँको चेला हो, उहाँका असल मानिसहरू हो। हामीलाई स्वर्गदूतले वरिपरि घेरेर अहिले पनि परमेश्वरले राख्नु भएको छ। त्यसकारण आज अब यहाँनिर परमेश्वरको वचन अनुसार जिउनु पर्दछ। अब तेस्रो बुँदा हामी जाउँ। तेस्रो बुँदा, अब सिद्धियो, अब सिद्धियो। सातौं बाढीमा हामीले यहाँ बुझ्ने तीन बाढी बुझ्दै गर्दा अब सिद्धियो, पुरा भयो, सिद्धियो, सकियो, फिनिस्ड, हैन? येशूले सक्नु भएको चोट, येशूले कष्ट सहनुभयो, पीडा सहनुभयो, सबै कुरा सहनुभयो। अनि त्यो मात्र होइन, एकजनालाई सुसमाचार सुनाएर पनि प्रभुमा समर्पित बनाइदिनु भयो, अनि त्यहाँनिर सँगै पनि लानुभयो है। अनि सबै काम गरिसकेपछि सबै मानिसको लागि उद्धार मुक्ति पनि भयो, अनि फिनिस्ड, सकियो है। अनि यहाँ फिनिस जब परमेश्वरको वचन अनुसार हामी हेर्छौँ, पुरा भयो, सकियो, सिद्धियो। 1 यूहन्ना 1:7 हामी हेर्छौँ भने पापबाट शुद्ध पार्ने काम पुरा गर्नुभयो। हालेलुया। के गर्नुभयो? पापबाट शुद्ध पार्ने काम पुरा गर्नुभयो र पापको कामबाट अर्को शैतानको शिर कुल्चने काम पुरा गर्नुभयो। सुन्नुहोस् है, के गर्नुभयो अरे? पापबाट मानिस जाति सबैलाई शुद्ध गर्ने काम पुरा गर्नुभयो। र सुरु आदि पाप गरेको आदम हव्वा, शैतान पाप फसाउने त्यो सर्प, त्यो सुरुको उत्पत्तिको पुस्तकमा आदम हव्वा अनि सर्प, यी सबै पाप गरेका कामहरू चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु। त्यो सबै कुराहरू पापमा फसाउने त्यो सर्प अनि त्यो आदम हव्वालाई त्यो अवस्था भएर प्रकाश 1:18 पहिला शैतानको थियो, अहिले परमेश्वरको र हामीहरूसित। पहिला शैतानले अधिकार जमाएको थियो र जुन बेला प्रभु येशू आउनुभयो र क्रुसमा उहाँ बलिउनु भयो, त्यो समय पश्चातदेखि चाहिँ कसको भयो? परमेश्वरको भयो। परमेश्वरको भएपछि हामी उहाँका चेला हौँ भने हाम्रो पनि हो, विजय भएको छ। त्यसकारण आज अहिले परमेश्वरको र हामीहरू पनि परमेश्वर। 1 यूहन्ना 3:8 शैतानको कामलाई नष्ट गर्नुभयो, गर्न आउनुभयो। हामी त्यहाँ देख्छौँ शैतानको कामलाई नष्ट गर्न आउनुभएको। हामीमा श्राप परेको थियो, तर हाम्रो निम्ति श्राप, रोग, पाप सबैबाट उहाँले छुटकारा दिनुभयो, मोल तिरेर छुटकारा दिनुभएको छ। हालेलुया। रगतको मोल उहाँले तिरेर छुटकारा दिनुभयो। संसारको सबै कुरा अघि नै भने बेचेर पनि कुनै मोल तिर्न सक्दैन हामीले, तर उहाँले त्यो दिएर दिन नसक्ने अगापे प्रेमले मोल तिर्नु भएको छ। अनि गलाती 3:13 व्यवस्थाको श्रापबाट छुटकारा, मोल तिरेर छुटकारा पाएकाहरू हौँ तपाईँ र म। त्यसकारण प्रभु येशूले बोल्नुभएको 7 बाढी मध्ये 3 बाढी आज हामीले बुझ्दैछौँ। त्यो हो हामीले हाम्रो पाप, श्राप, रोग, शैतानबाट मोल तिरेर छुटकारा दिनु हुन्छ।
यूहन्ना 14:6 उहाँ विजय भन्दा पनि महान विजय हुनुहुन्छ। हालेलुया। विजय भन्दा पनि महान विजय हुनुहुन्छ। एकछिन हाम्रो वचन अन्ततिर आइसकेको छ। अनि यहाँनिर चाहिँ उहाँ चाहिँ विजय भन्दा पनि महाविजय हुनुहुन्छ। हामीले यूहन्ना 14:6 हेर्छौँ भने उहाँ विजय भन्दा पनि महान विजय हुनुहुन्छ। शैतानलाई जितेर, मृत्युलाई जितेर, पापलाई जितेर, गरिबीलाई जितेर, सबैलाई यो संसार र पृथ्वी र यी सबैका पृथ्वीभरि संसारभरिका कष्ट, समस्या, परिस्थिति, जस्तै परिस्थितिलाई पनि जितेर तपाईँ र मलाई उद्धार, मुक्ति, शान्ति अनि सित्तैमा धर्मी ठहर्नु भएको छ। पृथ्वी मुनि र स्वर्गमा तपाईँ र मलाई सित्तैमा धर्मी यस ठहर्नु भएको छ। अनि उहाँको राज्य नै आएको छ। सबै कुराको जित उहाँमा पाइन्छ, सबै कुराको जित। त्यसकारण शैतानलाई जितेर एउटा जित, गरिबीलाई जितेर अर्को जित, मृत्युलाई जितेर अर्को जित, पापलाई जितेर, हालेलुया, तपाईँ मलाई परमेश्वरले सित्तैमा सित्तैमा दिनुभएको छ। आफैलाई क्रुसमा बलिदान भएर तपाईँ र मलाई पनि विजय गराउनु भएको छ। उहाँ आफै विजय भन्दा महान बन्नु भएको छ। उहाँ आफै विजय भन्दा पनि महान विजय हुनुहुन्छ। हामीलाई विजय बनाउनु भएको छ। रोमी 8:37 लेखिएको छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नु हुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी विजेता। अहिले फुटबल खेला भइरहेछ, फुटबल पुरा एकदमै छ, म त्यति हेर्दिनँ, त्यस्तो इन्ट्रेस्ट गर्दिनँ, तर पनि कसले कसले जित्यो भन्दै हुनुहुन्थ्यो, म त्यो पनि खासै हेर्दिनँ, मेरो आफ्नै प्रभुतिरै प्रयास हुन्छ, मलाई त्यो इन्ट्रेस्ट पनि गर्दिनँ। अनि जे होस्, अहिले त्यो फुटबल खेलेर जुनसुकै खेला होस्, त्यो खेलाहरूलाई जितेर एउटा पाउँछ नि पुरस्कारहरू, त्योभन्दा पनि महान विजेता हामी भएका छौँ। प्रभु स्वयं आफै विजेताहरूभन्दा पनि महान विजेता हुनुभयो। तर यहाँ हामी हेर्छौँ भने रोमी 8:37 लेखिएको छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नु हुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। हालेलुया। विजेताहरू भन्दा पनि, फुटबल खेलेर जितेकाहरू भन्दा पनि हामी अझ विजेता छौँ। किनभने संसारको कुरामा, पापका कुरामा है, अनि गरिबीका कुराहरूमा, मृत्युका कुरा, मृत्युमा पनि हामीले जितेका हुन्छौँ, अनि पापलाई पनि जितेका छौँ। त्यसकारण विजेताहरूभन्दा पनि महान विजेता हामीहरू छौँ। अनि यहाँनिर आज हामीले जान्नै पर्ने कुरा चाहिँ पहिलो एक नम्बरमा, हे पिता यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अनि दोस्रो बुँदा चाहिँ आजै तिमी मसित स्वर्गमा हुनेछौ। चोरको कुरा याद गर्नु। अनि तेस्रो बुँदामा पुरा भयो, फिनिस्ड, सकियो। के के सकियो त? शैतानलाई जितेर, गरिबीलाई जितेर, मृत्युलाई जितेर, पापलाई जितेर, सबै अन्धकारको शक्तिलाई जितेर विजेता भन्दा पनि महान विजेता हामी भएका छौँ। उहाँ मात्रै हुनु भएन, तर हामीलाई पनि बनाउनु भयो। हुन्छ, विशेष गरी आज लामो वचन भयो होला, र पनि किनभने वचन भनेको चाहिँ खाना पकाउनु जस्तै हो। बिचमा पकाए पकाए आधी कल्चोमा जुरुक्कै उचाल्नु मिल्दैन, अनि ठ्याक्कै पुऱ्याउनु पर्ने हुँदछ। मजाले पकाएर तुलाएर मसला तरकारी पकाए जस्तै सबै फिनिस भइसके सकेर तयारी भएर नै रोक्ने हो। त्यसकारण म यतिमै राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह। र हाम्रो सानो नानी एकदमै राम्रोसँग गाउनुभयो, धन्यवाद। अनि हाम्रो आदरणीय सञ्चालिकाज्यूलाई यो समय दिन चाहन्छु। हुन्छ, जय मसीह।
हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद।
अनि आज
वचन
वचन ल्याउनु भएकोमा पास्टर बाबुलाई धेरै आशिष दिउँ।
पास्टरहरूलाई
परमेश्वरलाई धन्यवाद।
हामी सबै मिलेर
अनि सबै मिलेर
धन्यवाद दिन्छु, ताली बजाऊ।
तपाईँ धन्यवाद दिन्छु अनि ताली बजाएर।
खै बजाऊ।
हुन्छ, हालेलुया, प्रभुलाई नै धन्यवाद होस्। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद।
अब राम्रोसँग।
अनि आज हाम्रो माझमा असल वचन ल्याउनु भएको थियो पास्टर बाबाले, हामीलाई पस्केर दिनुभयो। धेरै धेरै म धन्यवाद दिन्छु परमेश्वरलाई पनि, हाम्रो पास्टर बाबालाई पनि धेरै परमेश्वरलाई आशिष दिउन्। परिवारमा मण्डलीमा परमेश्वरले प्रशस्ति आशिष दिउन्। परमेश्वरको छोराछोरी भएपछि हामीले कहिले पनि लुकेर लुक्नु नसक्दो रहेछ। हामीले ढाँटेर ढाँटेर हामीले बोल्छ होइन, हामीले त्यो ढाँटेर बोलेकोमा परमेश्वरले मानिसलाई त हामीले छल्नुहुन्छ, मान्छेलाई त ढाँट्छ, तर परमेश्वरलाई कहिले पनि ढाँट्नु सक्दैन। हालेलुया। परमेश्वरको चाहिँ हामीले डर राखेर हिँड्नु पर्दो रहेछ। परमेश्वरलाई हामी धन्यवाद दिनु पर्दो रहेछ। हामीले केही कुरा हामीले गल्तीहरू गरेको छ भने पनि हामीले प्रार्थना गरेर घुँडामा रहेर हामीले क्षमा माग्नु पर्दो रहेछ। हालेलुया। हुन्छ, हाम्रो पास्टर बाबालाई धेरै धेरै।